यो ग्यास मेरो भाइको डिपो हो, चेरिसमा इम्पोरियम मेरो बुहारी सीता बरालको र केदार बरालको डिपो हो।
हजुर हजुर
म सामाजिक अभियन्ता, म पोखरामा सरसफाइ अभियान लिएर हिँड्ने मान्छे हो।
हो
म विभिन्न सङ्घ संस्थामा पनि आबद्ध छु र यो विशेष गरेर अहिले चाहिँ के छ भनेदेखि पोखरामा ग्यासको अभाव होइन, यो सिलिन्डरको अभाव हो।
हजुर ए हजुर
पहिला आधा आधा सिलिन्डर चाहिँ नेपाल सरकारले आधा आधा सिलिन्डर बाँड्यो।
हजुर
आधा सिलिन्डर बाँडिसकेपछि मान्छेलाई आवश्यकता एउटा सिलिन्डर घरमा राख्नु पर्थ्यो भनेदेखि दुईवटा सिलिन्डर राख्नु पर्यो। त्यो कारणले गर्दा सिलिन्डरको अभावले गर्दा पोखरामा ग्यासको अभाव देखिएको हो। मेरो भाइ बुहारीले यहाँ दिनको 300-400वटा सिलिन्डर बाँडिराखेको छन्, दिनदिनै बाँडेको छन्।
हजुर
मान्छे एक हप्ता भइसक्यो यहाँ लाइन लाएर सिलिन्डर लैराखेको छ। कोही गाउँ गौँडाबाट आएको छ, कोही कहाँबाट आएको छ, टाढा टाढाबाट आएको छ मान्छेहरू। अस्ति नेपाल ग्यासको 300 सिलिन्डर बाँड्यो, बुझ्नुभयो नि।
हजुर
सिलिन्डर यहाँ बाँडिराखेको छ। आज पनि 160 बाँड्ने भनेको यहाँ चाहिँ 260 बाँड्ने भइएछ।
हजुर हजुर।
यो नेपाल सरकारले ठाउँ ठाउँमा चाहिँ ग्यास वितरण गरिदियो भनेदेखि यो असहज परिस्थिति हुन्थेन। एकै ठाउँबाट ग्यास बाँड्दाखेरि मान्छेको भिडभाड बढी भएको हो। यहाँ 300 सिलिन्डर बाँडिन्छ भनेदेखि 300 सिलिन्डर 5 ठाउँबाट बाँडिदियो भनेदेखि यो मान्छेहरूको चाहिँ भिडभाड उता हुन्थ्यो के।
एकदम मैले एउटा कुरा छ, जस्तै यहाँनिर चाहिँ सप्लायर्स र डिपोको चाहिँ कमी कमजोरी होइन कि होइन, हिजोको दिनमा आधा आधा सिलिन्डरहरू चाहिँ उपभोक्ताहरूले चाहिँ नि लगेको कारणले गर्दाखेरि सिलिन्डरको अभावको कारणले गर्दाखेरि तर उपभोक्ताहरूको चाहिँ त अब उहाँले चाहिँ पाउनु आधा पनि पाउनु भएको छैन, अब पुरा पाइन्छ भन्ने कुरो भएको थियो।
होइन होइन, सिलिन्डरको अभाव हो। हजुर
उपभोक्ताहरूलाई चाहिँ कसरी सोच्नु भएको छ त व्यवस्थापन हिसाबले चाहिँ यत्रो लाइनहरू हामीले देखिरहेका छौँ यहाँनिर होइन, उहाँहरूलाई चाहिँ सहज रूपमा चाहिँ ग्यास वितरणको लागि चाहिँ के सोच्नु भएको छ त?
अब हामीले त यहाँ भाइ बुहारीले त ग्यास बाँडिराखेको छ, मान्छे लैराखेको पनि छन्। हेर्नुहोस्, अब यहाँ क्षमताभन्दा बढी चाहिँ मान्छे आइदिएको छ।
हजुर
एउटै यहाँ त के छ भने पेसा व्यवसाय नै यही हो कि ग्यास आफ्नो घरमा एउटा ग्यास आवश्यक छ भनेदेखि उनीहरू आएर अर्काको सिलिन्डर लिएर लाइनमा बसेर 300-400 रुपियाँ बढीले पनि लिएको हामीले फेला पार्यौँ।
हजुर
हेर्नुहोस्, कोहीले आएर मान्छे मात्रै बसेर पनि सिलिन्डरको चाहिँ ठाउँ ओगटेर बसेको छ।
हजुर हजुर हजुर
पहिला पनि तपाईँको चाहिँ सङ्कटकालको बेलामा चाहिँ 8-10 दिनसम्म लाइनमा बाटामा सिलिन्डर लाइन लाएर चाबी लाएर राखेर मान्छेहरू बसे।
हजुर
यो त नेपाल सरकारले बुझ्नुपर्ने कुरा हो। हेर्नुहोस्, यो त राज्यले बुझ्नुपर्ने कुरा हो।
हजुर हजुर।
डिपोहरूलाई चाहिँ उनीहरूले कमी कमजोरी चाहिँ डिपोको छैन, नेपाल सरकारको छ।
जस्तो नेपाल सरकारको कुराकानी गर्नुभयो, डिपोको कुराकानी भयो, सप्लायर्सको कुराकानी गर्नुभयो होइन, यहाँले चाहिँ अब आपूर्ति मन्त्रालयको कुराकानी गर्नुभयो, ऊर्जा मन्त्रालयको कुराकानीतर्फ त्यहाँनिर पुग्यो भनेपछि तपाईँहरूको समन्वय त होला नि, तपाईँ त सामाजिक अभियन्ता पनि होइन, दशकौँदेखि निरन्तर रूपमा चाहिँ पोखरामा चिनिनु भएको छ। सामाजिक अभियन्ता र तपाईँहरूले चाहिँ नि राज्यप्रति पनि त तपाईँहरूको त्यहाँनिर चाहिँ उपभोक्ताको गुनासो त्यहाँनिर चाहिँ तपाईँले पुर्याउनु पर्ने होला, त्यसलाई चाहिँ के भन्नुहुन्छ अन्तिममा?
अहिले नेपाल सरकारका 3टा मन्त्रालय छन्, केन्द्रमा मन्त्रालय छ, प्रदेशमा मन्त्रालय छ, स्थानीय सरकार छ।
स्थानीय तह।
यिनीहरूले पहल गर्नु पर्ने नि। राज्यको सेवा सुविधा तलब भत्ता खाएर चाहिँ जनताको करबाट पालिएका मान्छेले जनताको समस्या समाधान गर्नु पऱ्यो कि परेन? यहाँ टाउकाको मूल्य तोक्ने र तोकिनेहरू मिलेर सरकार चलाएको छन्।
हजुर हजुर।
देश र जनताले के पायो भन्नुहोस् त? भइरहेको नेपाल हिन्दू राष्ट्र फालेर, राजा फालेर यी गणतन्त्रवादी नेताहरूले त्यहाँ देश र जनताको लागि के गरे? जनताको करबाट पसिनाको करबाट सेवा सुविधा खाएर बस्ने, यिनीहरूले जनताको सेवा सुविधा सम्पन्न नगर्ने, यो त राज्यको कमी कमजोरी हो कि होइन भन्नुहोस् त?
अब जाउँ अब उपभोक्तालाई। अब आज चाहिँ यहाँले बिहान दिने भन्ने कुरा रहेछ, तर 1 बजेको समय चाहिँ तोकिएको अवस्था रहेछ।
हजुर,
अब कसरी उहाँहरूलाई चाहिँ यत्रो उपभोक्ताहरू हुनुहुन्छ होइन, उहाँलाई कसरी चाहिँ व्यवस्थित र उपभोक्ता गर्नु?
होइन, उहाँहरू 5 बजेबाट आएर लाइनमा बस्नुभएको छ।
हजुर
11 बजे यहाँ कर्मचारीहरू आउँछन्।
हजुर
अब खाना खाएर बाँड्न 1 बजेबाट सुरु हुन्छ। ग्यास अब लिन गएको छ, नेपाल ग्यास त भित्रिसक्यो, गृहलक्ष्मी ग्यास लिन गएको छ।
हजुर हजुर
भनेपछि कर्मचारी आउनु पर्यो, सेवा सुविधा उनीहरूले लिनु पर्यो। अब यहाँ मान्छेको भिडभाड बढी छ हेर्नुहोस्। अब यहाँ क्षमताभन्दा बढी मान्छे आएको छन्।
यहाँ पल्टिने भयो कि प्रेसर
यो तपाईँको अब उहाँ छोरेपाटनबाट आउनुभएको छ, मदगौँडाबाट आउनुभएको छ, कोही बिरौटाबाट आएको छ, कोही
हजुर
मदगाउँबाट आइरहेको
तपाईँको चाहिँ राष्ट्र ब्याङ्क चोकबाट आएको छ, कोही लामाचौरबाट आएको छ। यो सबै ठाउँमा चाहिँ ग्यास पुर्याइदियो भनेदेखि उहाँ त भइँबाट नगिचबाट लिनुहुन्छ नि, यहाँ बसेर भिडभाड गर्नुहुन्न।
हस्
यो त राज्यको कमी कमजोरी हो। हेर्नुहोस्,
हजुर हजुर। राज्यले व्यवस्थापन गर्नु पर्यो।
हाम्रो किराना पसलले त
राज्यले व्यवस्थापन गर्नु पर्यो।
हस्,
राज्यले गर्नुपर्ने कुरो त हामी यहाँ सामाजिक अभियान त हामी आफ्नो खोल्तीको पैसा खर्च गरेर म सामाजिक क्षेत्रमा लागेको तपाईँलाई थाहा छ।
थाहा छ।
म विगत 17 वर्षदेखि पोखरा सफा राख्नुपर्छ भन्ने अभियान बोकेर हिँडेको मान्छे हो। म विभिन्न सङ्घ संस्थामा पनि आबद्ध छु। म उच्च माध्यमिकमा पनि अध्यक्ष भएँ, म यही टोलको पनि अध्यक्ष हो। यो 8 नम्बर वडामा 20-21वटा टोल विकास संस्था छ।
जस्तै यहाँले भन्नु अघि अन्तिम प्रश्न गरेँ मैले, स्थानीयको कुराकानी भयो, वडा अध्यक्ष जनप्रतिनिधिहरूले चाहिँ यत्र चाहिँ उपभोक्ताहरू हुनुहुन्छ, यहाँका टोलवासी हुनुहुन्छ, स्थानीयवासी हुनुहुन्छ, उहाँहरूको लागि केही समन्वय गर्नुभएको छ कि छैन? तपाईँले घचघचाउनु भएको छ कि छैन?
हामीले भनेको छौँ, वडा अध्यक्षले नेपाल सरकारबाट महिनाको 35,000 बुझ्नुहुन्छ, वडा सदस्यहरूले 15,000 बुझ्छन्।
हजुर
के को लागि बुझ्छन् त नि यिनीहरूले?
जनताको सेवा गर्दैनन्।
चुनाव लड्ने बेलामा चाहिँ म यस्तो गर्छु र उस्तो गर्छु भनेर चाहिँ भोट माग्दै हिँड्ने, त्यही भोट हालेका मान्छेहरूले चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ खाना पाएको छैन भनेदेखि यो त स्थानीय सरकारले गर्नुपर्ने हो कि होइन भन्नुहोस् त? राज्यले गर्नुपर्ने सेवा सुविधा तपाईँको तलब भत्ता जनताको खाने काम नगर्ने।
यो त नेपाल सरकारकै कमी कमजोरी छ।
हस्, हामी पक्कै पनि वडा अध्यक्षज्यू र जनप्रतिनिधिकोमा हामी एकैछिन पछाडि वडा कार्यालय जान्छौँ, वडा नम्बर 8 को कार्यालय जान्छौँ। जनप्रतिनिधिहरूलाई चाहिँ हामी सोध्छौँ यो कुरा। यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। र यत्र आम उपभोक्ताहरू हुनुहुन्छ, यहाँ सामाजिक अभियन्ता हुनुहुन्छ, यहीँको स्थानीय हुनुहुन्छ, विगत 17 वर्षदेखि चाहिँ निरन्तर लागिरहनु भएको छ। हाम्रो आशा र हाम्रो अपेक्षा र यत्र उपभोक्ताहरूले चाहिँ सहज रूपमा ग्यास पाओस् भनेर यसमा समन्वय गरिदिनुहुन्छ भन्नेमा चाहिँ हामी विश्वस्त छौँ। हुन्छ,
मैले गरिराखेको पनि छु, गरेको पनि छु। यो गर्ने मान्छेले जस पाउँदैन कि। हेर्नुहोस्, यहाँ त जसले दलाली काम गर्यो, जसले पैसा कमायो, अनि घाँटीमा सिक्री लगाएपछि माथिको टाक खोलेर देखाउने, हातमा औँठी लगाएपछि तपाईँको गालामा हात यसो यसो गर्ने, यहाँ त त्यस्ता मान्छेहरू छन्। यहाँ दलालीहरूले गर्दाखेरि यो देश बिग्रिराखेको छ। हेर्नुहोस्,
घडी लगाउने यस्तो गर्ने होइन, घडी लगाउने।
यो सेवा गर्ने मान्छेको मूल्याङ्कन हुँदैन। हेर्नुहोस्, गुण लगाएको कसैले पनि देख्दैन, सुन लगाएको सबैले देख्छ। हेर्नुहोस्।
हस्, धेरै धेरै धन्यवाद।
ल हजुर, धन्यवाद।